नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। वैदेशिक लगानी भित्रयाउन सरकारले लगानी सम्मेलन गर्ने, सम्मेलनबाट प्रतिबद्धता आए पनि लगानी भित्रनेमा भने आशंका। क्षेत्रीय रूपमा सञ्चालनमा रहेका विकास बैंक र फाइनान्स कम्पनीलाई प्रादेशिक ढाँचामा आउन राष्ट्र बैंकको निर्देशन, चुक्ता पुँजीमा समेत वृद्धि। स्थानीय संस्कृतिसँग रमाउन लमजुङको घलेगाउँमा पर्यटकको चाप बढ्यो, होमस्टेका कारण स्थानीयको आम्दानी पनि उच्च। पौराणिक इतिहास बोकेको पूर्वकै ठूलो जलाशय बर्जु ताल ओझेलमा मुलुकभरका मुख्य पर्यटकीय गन्तव्यमा पर्न नसकेकोमा स्थानीय चिन्तित। र साताको शेयर बजारमा सरकारले नीतिगत लचकता अपनाएको भन्दै लगानीकर्ता उत्साहित, परिसूचक नेप्सेमा उच्च वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौं। विभिन्न मुलुकले लगानीको प्रतिबद्धता जनाए पनि यसअघि आयोजना गरिएको लगानी सम्मेलनबाट नेपालले ठोस रूपमा लगानी भित्र्याउन सकेन। तर पनि यस वर्ष सरकार लगानी सम्मेलनको महाअभियानमा जुटेको छ। विगतमा आयोजना गरिएका सम्मेलनबाट 14 खर्ब लगानी भित्र्याउने सरकारी योजना असफल हुँदा अबको सम्मेलन सफल हुन्छ या विफल, त्यो भने हेर्न बाँकी छ। एक रिपोर्ट।
निर्यात प्रवर्धन र आयात प्रतिस्थापनका लागि विभिन्न परियोजनामा वैदेशिक लगानी खोज्न भन्दै सरकारले चैतमा लगानी सम्मेलनको तयारी गरेको छ। पाँचवटा क्षेत्रमा लगानी भित्र्याउने योजनासहित अर्थ मन्त्रालयले काठमाडौँमा चैत 15 र 16 गते सम्मेलन गर्न लागेको हो। लगानीका लागि प्राथमिकता क्षेत्र कृषिको आधुनिकीकरण, मुलुकभित्र ऊर्जा विकास, भौतिक पूर्वाधारमा छलाङ, उद्योगको नवीनतम विकास, सूचना प्रविधिमा फड्को।
कृषिको व्यवसायीकरण र कृषि क्षेत्रमा गर्न सकिने लगानीहरू, ऊर्जाको क्षेत्रमा गर्न सकिने लगानीका क्षेत्रहरू, भौतिक पूर्वाधार र खास गरी त्यसमा पनि सडक, रेल र हवाई लगायतका क्षेत्रमा गर्न सकिने लगानीहरू र औद्योगिक क्षेत्रका विभिन्न अवसरहरू र सूचना प्रविधिका क्षेत्रहरूमा समेत लगानीका अवसरहरू र हामीसँग भएका सम्भाव्य परियोजनाको बारेमा त्यो बैठकमा हाम्रो ती सम्मेलनमा हामी प्यानलगत रूपमा छलफल गर्नेछौँ।
बढ्दो व्यापार घाटा सन्तुलनमा ल्याउन पनि लगानी सम्मेलन सहायक बन्ने विश्वास गरिएको छ। लगानीकर्तालाई आकर्षित गर्न पुराना ऐन नियम बाधक रहेको निष्कर्षमा पुगेको सरकार 12वटा ऐन सुधार गर्ने तयारीमा छ। तर 2 वर्षअघि आयोजित लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता आए पनि 4 खर्ब मात्रै सङ्कलन भएको छ, जुन प्रतिबद्धताको 25% मात्रै हो। अर्थ मन्त्रालय भने यसपटक फरक लक्ष्य र योजनाका साथ सम्मेलन गर्न लागि भन्दै व्यापार घाटा प्रतिस्थापन, निर्यात प्रवर्धन, विदेशी बजार स्थापना र विकासका लागि सम्मेलन आवश्यक रहेको बताउँछ। तर वैदेशिक प्रतिबद्धता भने घटिरहेको छ। वैदेशिक प्रतिबद्धता घट्दै वैदेशिक प्रतिबद्धता 16% घट्यो। चालु आर्थिक वर्षको 5 महिनामा प्रतिबद्धता 13 अर्ब 21 करोड, गत वर्षको सोही अवधिमा प्रतिबद्धता 15 अर्ब 74 करोड। सरकारले जतिसुकै प्राथमिकता दिएको भने पनि वा सम्मेलन गरे पनि नीतिगत सुधार बिना लगानी नबढ्ने निश्चित छ। लगानी बोर्डसहित सार्वजनिक खरिद ऐन, कम्पनी ऐन, भन्सार ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन तथा सुरक्षा र श्रम बजारलाई आशातीत लगानी नभित्रिनुको कारण ठानिएको छ।
हामीले नेपाल एउटा उपयुक्त गन्तव्य हो भन्ने एउटा सन्देश दिने र हामीले लगानीसित सम्बन्धित ऐन कानुन प्रक्रियामा के के सुधार गऱ्यौँ त्यो सुधारका सबै डिटेल चाहिने हामीले लगानीकर्तालाई जानकारी गराउने र केही प्रोजेक्टहरू हामीले सोकेसको रूपमा समेत लैजाने गरेर हामीले तयारी गरिराखेका छौँ।
लगानी सम्मेलन मार्फत ठूला जलविद्युत आयोजना पनि विदेशी लगानी भित्र्याउने सरकारको योजना छ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न प्रत्येक प्रदेशबाट कम्तीमा 4वटा पर्ने गरी 30 आयोजना छनौट गरेर सम्मेलनमा प्रस्तुत गरिने बताइएको छ। चालु आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा सरकारले नेपाललाई अन्तर्राष्ट्रिय लगानीको गन्तव्यका रूपमा स्थापित गराउने उल्लेख थियो, तर सरकारले स्पष्ट नीति र वातावरण भने बनाउन सकेको छैन। क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले क्षेत्रीय रूपमा सञ्चालनमा रहेका विकास बैंक र फाइनान्स कम्पनीलाई प्रादेशिक ढाँचामा ल्याउने भएको छ। प्रादेशिक संरचनामा लैजाने भएपछि राष्ट्र बैंकले चुक्ता पुँजी समेत बढाउनु पर्ने व्यवस्था गरेको छ। प्रादेशिक विकास बैंकको चुक्ता पुँजी 1 खर्ब 20 करोड़ रुपैयाँ तोकेको छ भने फाइनान्स कम्पनीको 50 करोड़ रुपैयाँ तोकेको छ। अहिले दुई भन्दा बढी प्रदेशमा सञ्चालन भएका वित्तीय संस्थाले निश्चित प्रदेश छान्नु पर्नेछ। त्यसका लागि राष्ट्र बैंकले 2077 असार मसान्तसम्म समय दिएको छ। चुक्ता पुँजी पुर्याउन मर्जरलाई जोड दिन समेत निर्देशन दिएको छ। प्रकृतिले मात्रै होइन, संस्कृतिले पनि उत्तिकै धनी छ लमजुङको घले गाउँ। आत्मीय अतिथि सत्कार, मनमोहक प्रकृति, मौलिक संस्कृति र स्थानीय परिकारको स्वाद एकै ठाउँमा पाइने भएकाले पनि यहाँ पर्यटकको चाप वर्षभरि नै उस्तै रहन्छ। घले गाउँको मूल विशेषता चाहिँ होमस्टे हो। एक रिपोर्ट।
आँखै अगाडि मुस्कुराएका दर्जनौं हिमाल, शीतल हावापानी, नजिकै घना जंगल, प्रकृतिले सिँगार्नुसम्म सिँगारेको छ घले गाउँलाई। गोर्खा आर्मी पार्क, घले राजाको शालिग, कोइको धी, उत्तरकन्या मन्दिर, सातकुवा, परम्परागत गुरुङ घर, गुरुङ संग्रहालय, चिया बगान, बनझाक्रो छहरा, भिरमौरी, भेरीगोठ पनि घले गाउँका आकर्षण हुन्। त्यसैले त यो गाउँ पर्यटकको आकर्षण गन्तव्य बनिरहेको छ। दैनिक 200 देखि 250 पर्यटक यहाँ पुग्छन्।
दैनिक चाहिँ सरदर 200 देखि 250 जनासम्मको चाहिँ पर्यटकहरूको आगमन छ र कुनै दिन त अब धेरै पनि हुन्छ, 500-600 जना पनि भइदिन्छ। हाम्रो अब क्यापासिटीभन्दा पनि बाहिर गएर वरिपरिका पर्यटकीय गाउँहरू पनि पठाउनु पर्ने हुन्छ। र अहिले विशेष गरी नेपालको सबै ठाउँबाट आउनुहुन्छ, पूर्व पश्चिमदेखि उता अब धनगढीदेखि तपाईँको यता चाहिँ काकडभिट्टा साइडदेखि होइन, इलामदेखि लगायतको अब नारायणघाट, बुटवल होइन, काठमाडौँ, पोखरा, यी त अब हाम्रो सधैँ आइरहने ठाउँ, चारैतिरबाट आउनुहुन्छ, सबै ठाउँबाट आउनुहुन्छ।
समुद्री सतहदेखि झन्डै 2100 मिटरको उचाइमा रहेको यो गाउँमा घले, गुरुङ र विश्वकर्मा लगायत जातिको 120 घरधुरी छ र प्राय सबैको पछिल्लो समय आम्दानीको मुख्य आधार बनेको छ होमस्टे। गाउँमा 34 घरले होमस्टे सञ्चालन गरेका छन्।
होमस्टे सञ्चालन गरे पछाडि अब सिजनको टाइममा चाहिँ हामीसँग मासिक त्यही 60-70 हजार चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरिमा हिजो आज हामीलाई चाहिँ अब आर्थिकको रूपमा अलि राम्रो भइरहेको छ। त्यति धेरै भनौँ न आर्थिक उसमा चाहिँ गाह्रो भएको छैन होइन। आफ्नो परिवारलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि त अब सबभन्दा मुख्य कुरा त आय आर्जन गर्नु नै हो। त्यसले गर्दा हाम्रो अहिले घले गाउँवासीको चाहिँ जीवनस्तर चाहिँ राम्रो भइरहेको मैले महसुस गरेको छु।
प्राकृतिक सौन्दर्य, स्थानीय मौलिक संस्कृति र उत्कृष्ट अतिथि संस्कार घले गाउँको विशेषता हो। घाटो, कृष्ण चरित्र, घ्याब्रे, पञ्चु, शोकनाच लगायतका परम्परागत संस्कृति, स्थानीय परिकार र प्राकृतिक दृश्यमा टहलिन पाउँदा पर्यटकहरू दङ्ग पर्छन्।
झ्याउरे छ, सबै छ। अरू अरू गाउँमा यस्तो पाउँदैन। एउटा कुरा, एउटा गुरुबाट सुन्थेँ, एउटा कुरा तपाईँले देख्नुभएको छ, यो सबै चारैतिर हिमाल, पुरै त्यो हिमालयको बिचमा भएको एउटा टापु गाउँ हो। यो संसारको सबभन्दा राम्रो गाउँ। एउटा कुरा चाहिँ के छ भने यहाँ गुरुङहरूको सङ्ग्रहालय छ त्यहाँ। एउटा कुरा चाहिँ यहाँ घले राजाको मूर्ति छ, यहाँ भ्यू टावर छ, सबै पर्यटकहरू हेर्ने ठाउँको ठाउँ भएको हुनाले चाहिँ यो चाहिँ नेपालको सबभन्दा राम्रो गाउँ हो, त स्मार्ट भिलेज हो।
सार्क राष्ट्रकै नमुना गाउँको रूपमा परिचित घले गाउँलाई अहिले नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा अघि बढाइएको छ। सदरमुकाम बेसी सहरदेखि 2 घण्टाको सवारी यात्रामा घले गाउँ पुग्न सकिन्छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
सरकारले मुलुकभरका मुख्य पर्यटकीय गन्तव्यलाई सूचीकृत गर्दै प्रवर्धनको प्रयास गरेको छ, तर पूर्वकै ठूलो जलाशय बर्जुताल भने ओझेलमा छ। पौराणिक ग्रन्थ महाभारतका अनुसार पाँच पाण्डवको प्रसंग जोडिने ताल संघीय र प्रदेश सरकारको उपेक्षामा परेपछि स्थानीय तह आफै संरक्षणमा जुटेको छ। एक रिपोर्ट।
इच्छा शक्ति भए अरूको मुख ताक्नु पर्दैन भन्ने उदाहरण हो गाउँपालिकाको पहलमा सिँगारिएको यो बर्जु ताल। सुनसरीको दक्षिणवर्ती क्षेत्रमा पर्ने यो ताल करिब 100 बिघा क्षेत्रमा फैलिएको छ। हिउँदमा साइबेरियाबाट जाडो छल्न आउने चरा कोशी टप्पु हुँदै यहाँ पनि आइपुग्छन्। यहाँ विभिन्न प्रजातिका पुतली समेत पाइन्छ। सरकारले मुलुकभरका 100 पर्यटकीय गन्तव्य छनौट गर्दा प्रदेश 1 का 16 क्षेत्र समेटियो, तर पूर्वकै प्रचुर सम्भावना बोकेको यो ताल भने अटाएन। व्यवस्थापन समितिको खिचलो र राजनैतिक द्वन्द्वको चेपुवामा परेका कारण अस्तित्व नै सङ्कटमा परेको तालले यतिबेला भने पुनर्जीवन पाएको छ।
जलाशय सुकेर चरन क्षेत्र बनिसकेको ताललाई 2073 सालमा 3 करोड 63 लाखको लागतमा नेपाली सेनाले सरसफाई र मर्मत गरेको थियो। सोही पहलपछि गाउँपालिकाको सक्रियताका कारण तालको गुमेको सौन्दर्य फर्किँदैछ।
झन्डै 40 लाख रुपियाँ खर्च गर्दैछौँ, जसमध्ये चाहिँ चिल्ड्रेन पार्क निर्माणको लागि हामीले 25 लाख खर्च गरेका छौँ। काम गर्न अलिकति कठिनाइ भएको कारणले अब यो एक साताभित्र हामी पूर्ण रूपमा सञ्चालनमा ल्याउँछौँ।
धार्मिक ग्रन्थ महाभारतसँग तालको प्रसङ्ग जोडिएको छ। प्राचीन विराट राजाको दरबार, गौशाला, गाईचरन क्षेत्रसँगै वनवास गएका पाण्डवले यही बर्जु तालको पानी पिएको किंवदन्ती पाइन्छ। ताललाई दुई भागमा विभाजन गरेर नौका विहारका लागि डुङ्गा राखिएको छ। तालको बीच भागमा मन्दिर निर्माण गरिएको छ।
नपर्दाको अवस्थामा चाहिँ यो अलिकति हामीलाई पनि यहाँ बर्जुवासी अथवा खास गरी सुनसरी अझै भन्यो भने प्रदेश नम्बर 1 र अझै भन्यो भने सरकारकै यो एउटा भनौँ न दुर्भाग्यको कुरो भयो यहाँ, होइन। यो भएको भए सूचीमा परेको भए यहाँको यसको वृद्धि विकास विस्तारको लागि चाहिँ हाम्रो केन्द्रीय स्तरबाट अथवा सङ्घीय सरकारबाट यसको विशेष अनुदानहरू प्राप्त हुन्थ्यो र छुट्टै यसको एउटा रौनक हुन्थ्यो। तर अहिले तत्कालको अवस्थामा चाहिँ यो परेन, तर पनि अब हामीले प्रयास गरिरहेछ आउँदो दिनमा चाहिँ यसलाई चाहिँ सूचीभित्र पार्ने, होइन। अब नपरेको कारणले गर्दा पनि हामीले चाहिँ अब आफ्नो स्तरबाट, स्थानीय स्तरबाट, प्रदेश स्तरबाट गर्नुपर्ने विकासका कामहरू हामी विकास निर्माणहरू गरिरहेछौँ।
बर्जु सिमसार क्षेत्र हो। विभिन्न प्रजातिका पुतली र चराका कारण समेत ताल आन्तरिक र बाह्य पर्यटनका लागि आकर्षणको केन्द्र बन्न सक्दछ। गुमनाम तालको पहिचान सहितको पर्यटन प्रवर्धनका लागि स्थानीय तहले गरेको प्रयास प्रशंसनीय छ। सुनसरीको इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। द्वन्द्वकालमा विस्थापित भएका छोटी भन्सार कार्यालयहरू अझै सञ्चालनमा आउन नसक्दा मोरङका स्थानीयहरूले भारतबाट सामान आयात निर्यातमा कठिन भएको गुनासो गरेका छन्। मोरङमा रहेका 9वटा छोटी भन्सार मध्ये मायागञ्ज, रंगेली र डायनिया मात्र सञ्चालनमा छन्। भन्सार कार्यालय सञ्चालनमा नआउँदा स्थानीयहरू विराटनगर भन्सार पुग्नुपर्ने बाध्यता रहेको छ। छोटी भन्सार कार्यालयबाट 5000 रुपियाँसम्मको सामान आयात निर्यात गर्न मिल्छ। विराटनगर भन्सार कार्यालयले रंगेली र मायागञ्ज छोटी भन्सारलाई सुधार गरी सञ्चालनमा ल्याउने तयारी गरेको जानकारी दिएको छ।
अरू भन्सारहरूमा चाहिँ त्यति सम्भाव्यता पनि नभएको हुनाले तत्कालै खोलिहाल्ने भन्ने चाहिँ त्यस्तो अहिले छैन। तथापि सबैभन्दा पूर्वी साइडमा तपाईँको चुनीबारी अथवा जसलाई कल्याणपुर भनिन्छ त्यहाँ र त्यहाँदेखि अलिक पूर्वपट्टि चाहिँ कतै खोल्नुपर्छ कि भन्ने चाहिँ हामी अब त्यहाँको स्थानीय निकायसँग पनि कुरा भइरहेछ विषय। र अर्को रङ्गेली र मायागञ्जमध्ये एउटा छोटी भन्सारलाई स्तरोन्नत गरेर 5000 भन्दा माथिको पनि सामान गर्ने कि भनेर चाहिँ त्यहाँ डिमान्डहरू भइरहेछ। त्यो अहिले विभागीय स्तरमा विभागमा कुरा भइरहेछ।
भारततर्फ भन्सार कार्यालय नभएको र राजस्व संकलनमा अप्ठ्यारो पर्ने भएकाले छोटी भन्सारहरू पुनः सञ्चालनमा आउन नसकेका हुन्। एनआईसी एसिया ब्याङ्कले चौथो पटक ऋणपत्र बिक्री गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। ब्याङ्कले 4 अर्ब रुपैयाँ बराबरको 40 लाख एकाइ ऋणपत्र बिक्री गर्ने अनुमति बोर्डसँग मागेको हो। 10 वर्षका लागि माग गरेको यो ऋणपत्रमा 10% ब्याज दिने ब्याङ्कले जनाएको छ। ब्याङ्कले यसअघि 11% ब्याजदरको 18,30,000 इकाइ ऋणपत्र बिक्री गरेको थियो। बोर्डले स्वीकृति दिएमा ऋणपत्र बिक्रीको काम नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले बिक्री प्रबन्धको काम गर्नेछ। शुक्रबार नेपाली बजारमा सुन चाँदीको भाव बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा वृद्धि भएपछि नेपालमा पनि मूल्य वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 200 रुपियाँले बढेर 59,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 59,400 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 745 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। यो साता शेयर बजारमा उच्च वृद्धि भएको छ। सरकारले पुँजी बजारका लागि सकारात्मक नीति लिएपछि लगानीकर्ता उत्साहित भएका हुन्। ब्याजदरमा कमी आएको छ, जसले गर्दा बजार परिसूचक नेप्से बढ्ने अपेक्षा लगानीकर्ताको छ।
सरकारले शेयर बजारप्रति सकारात्मक बन्दै नीतिगत लचकता अपनाएका कारण लगानीकर्ता यो साता उत्साहित भएका छन्। नेप्से समग्रमा 66 अङ्कले बढेर 1215 अङ्कमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि करिब 14 अङ्कले बढेको छ। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई सेयर धितोमा दिने कर्जाको सीमा 65% पुर्याएको र मार्जिन कलमा सूचीकृत नभएको बोनस र हकप्रद सेयर समेत गणना गर्ने व्यवस्था गरिदिएपछि लगानीकर्ताले कारोबार पनि बढाएका छन्। साताभर 3 अर्ब 92 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। तर साताको अन्त्यमा सेयरको माग उच्च देखेपछि लगानीकर्ताले सेयरको बिक्री चाप बढाएको देखिन्छ, जसले गर्दा कारोबार उच्च भए पनि परिसूचक नेप्से घटेको थियो।
अब बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वैदेशिक लगानी भित्र्याउन सरकारले लगानी सम्मेलन गर्ने, सम्मेलनबाट प्रतिबद्धता आए पनि लगानी भित्रनेमा भने आशंका। क्षेत्रीय रूपमा सञ्चालनमा रहेका विकास बैंक र फाइनान्स कम्पनीलाई प्रादेशिक ढाँचामा आउन राष्ट्र बैंकको निर्देशन, चुक्ता पुँजीमा समेत वृद्धि। स्थानीय संस्कृतिसँग रमाउन लमजुङको घलेगाउँमा पर्यटकको चाप बढ्यो, होमस्टेका कारण स्थानीयको आम्दानी पनि उच्च। पौराणिक इतिहास बोकेको पूर्वकै ठूलो जलाशय बर्जु ताल ओझेलमा मुलुकभरका मुख्य पर्यटकीय गन्तव्यमा पर्न नसकेकोमा स्थानीय चिन्तित। र साताको शेयर बजारमा सरकारले नीतिगत लचकता अपनाएको भन्दै लगानीकर्ता उत्साहित, परिसूचक नेप्सेमा उच्च वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।